पट्टि नै उसबाट चाहिँ ब्लड गइरहेको थियो अनि रुँदै कराउँदै अनि आएँ।
कता ज्वाइँले चाहिँ नि खोलामा लुगा धुन जा भनेर भन्नुभयो अरे।
हजुर, यस्तो अब सानो बच्चा छ, अब यस्तो अपराधीलाई चाहिँ अब फेला पारेर अब जेल सजाय होस्।
दुईटै चाहिँ स्थानहरू काटिएको छ। यो के भएको, कहाँबाट के दशा बिग्रेको हो कि।
भोजपुर निवासी 32 वर्षीय यी महिलाको दुवै स्तनको निपल काटिएको छ भने
अहिले पनि थानामा परेर हैन, थानामा कागजपत्र गरेर थानाले ज्वाइँ छोरी मिल्दैन भने छोरी तर्फले पनि पटक पटक ज्वाइँ आइरहोस् हैन। त्यहाँको चाहिँ स्थिति म केही पनि जाने छैन हजुर अहिलेसम्म हैन। ज्वाइँसँग चाहिँ ठाडाङ ठुडुङ चाहिँ यिनीहरूको भइरहेको हो।
भोजपुर निवासी 32 वर्षीय यी महिलाको 6 महिने दुधे बालक यति बेला आमाको दुध पिउन नपाएर छटपटी र रोइरहेको छ। उहाँले त कहीँ कतै आफ्नै श्रीमानलाई पनि हो कि भन्ने खालको पनि उहाँले
ठुटु चाहिँ त्यहीबाट हो। हजुरले जसरी हुन्छ अपराध त हजुरले पत्ता लाउने हो नि हैन, मैले त लाउने होइन।
नमस्कार दर्शकवृन्द, म सम्झना राई। आज हामी छौँ धरानको बीपी कोइराला हस्पिटलमा र नेपालमा बढ्दो महिला हिंसा सँगसँगै यति धेरै चरम सीमामा नागिरहेकै बेलामा भोजपुरको 32 वर्षीय एक महिलामाथि सोच्नै नसक्ने एउटा घटना घटेको छ। यो घटना सुन्दाखेरि तपाईँ हामी जो कोहीलाई पनि आश्चर्य मात्र होइन, आँगै सिरिङ्ग किन नहोला। भोजपुर निवासी 32 वर्षीय यी महिलाको दुवै स्तनको निपल काटिएको छ भने अहिलेसम्म अपराधी फरार रहेका छन्। घटना घटेको 3 दिन भइसक्दा पनि स्थानीय प्रहरी र नेपाल प्रहरीले अहिलेसम्म कुनै खालको अपराधी पत्ता लगाएको छैन। भोजपुर निवासी 32 वर्षीय यी महिलाको 6 महिने दुधे बालक यति बेला आमाको दुध पिउन नपाएर छटपटी र रोइरहेको छ। आउनुहोस्, के भएको थियो त त्यो दिन, पुरा भिडियो हेर्नुहोला। बढी मात्रै देखाइदिनु होला भाइ।
छैन कुरा नै गर्नु पहिला पहिला पनि।
तपाईँलाई कसरी कति समयपछि तपाईँलाई होस आयो त्यो त थाहा भएन होला होइन, तर जब तपाईँलाई होस आउँदाखेरि तपाईँको कस्तो खालको अवस्था थियो थोरै बताइदिन सक्नुहुन्छ?
दुईपट्टि नै उसबाट चाहिँ ब्लड गइरहेको थियो अनि रुँदै कराउँदै अनि आएँ।
घरमा आउँदाखेरि तपाईँको श्रीमान घरमै हुनुहुन्थ्यो?
घरतिर त्यो छिमेकीको घरमा हुनुहुन्थ्यो।
छिमेकीको घरमा हुनुहुन्थ्यो। तपाईँ त्यतिखेर तपाईँले उहाँको अनुहारमा हेर्न सक्नु भएन कस्तो खालको थिएन?
आतिनु हुँदै थियो, कसले यस्तो गर्यो के भयो भन्दै अनि त्यहाँ वरतिर छिमेकीहरू त्यहाँ धान काट्ने खेतालोहरूलाई अनि बोलाउनु भयो।
अहिलेसम्म प्रशासनबाट तपाईँलाई कुनै त्यस्तो खालको केही जानकारी प्राप्त गर्नुभएको छ? तपाईँको घटना घटेको 3 दिन भइसक्यो होइन, इलाका कार्यालय प्रहरीहरूले पनि तपाईँलाई अहिलेसम्म कुनै खालको खबरहरू गरेका छन् या छैनन्? जस्तै अपराधी पत्ता लाग्यो या लागेको छैन?
लागेको छैन भन्नुभएको छ।
अहिलेसम्म लागेको छैन।
यहाँ उयो दिङ्लादेखि खटिएर आउनुभएको हुनुहुन्छ नि त महिला प्रहरी, अनि उहाँले सोधिरहनु भएको छ के भएको कसो भएको बताउनु भनिरहनु भएको छ, अनि मैले भनी पनि राखेको छ।
तपाईँको एउटा 6 महिनाको सानो बच्चा यति बेला कस्तो अवस्थामा होला जो कोहीले पनि अनुमान लाउन सक्छ होइन। सोच्नै नसक्ने एउटा यस्तो दर्दनाक घटना घटेको छ। भोलिको दिनमा तपाईँको आज एउटा भोजपुरमा घट्यो, भोलिको दिनमा यही घटना ताप्लेजुङमा पनि घट्न सक्छ, झापामा पनि घट्न सक्छ। आज तपाईँ एउटा कसैको बुहारी कसैको श्रीमतीमाथि घटेको छ भने भोलिको दिनमा अरू कसैको श्रीमती छोराछोरीमाथि पनि त घट्न सक्छ होइन। के भन्न चाहनुहुन्छ त?
हजुर, यस्तो अब सानो बच्चा छ, अब यस्तो अपराधीलाई चाहिँ अब फेला पारेर अब जेल सजाय होस् भन्न चाहन्छु। सजाय होस् भन्न चाहन्छु।
सजाय चाहिँ कडाभन्दा कडा सजाय होस् भन्न चाहनुहुन्छ?
सजाय होस् भन्न चाहन्छु।
पक्कै पनि यस्तो खालको दर्दनाक घटना घटिसके पश्चात हामी उहाँको जुन 32 वर्षीय भोजपुर निवासी एक महिलामाथि जब उसको दुवै स्तनको निप्पल काटेर फालिएको घटना सार्वजनिकमा आएको छ, त्यसपश्चात हामी पनि यहाँनिर आएका छौँ र उहाँको माइती पक्षको बुवा हुनुहुन्छ, जन्मदिने बुवा, उहाँसँग हामी केही कुरा गर्न चाहन्छौँ। अङ्कल नमस्ते।
नमस्ते।
तपाईँले यो घटना भएको कति दिनमा थाहा पाउनुभयो?
मैले चाहिँ बुधबार मङ्गलबार चाहिँ नि छोरी घर आएको होइन हजुर। बुधबार चाहिँ नि अब फोन गरेर घरमा दाइलाई फोन गरेछ आइपुगेँ भनेर। मैले दाँत चाहिँ पुगेपछि चाहिँ नि फोन गरेँ बहिनी भनेको छ अनि बुधबार बिहान हामी पुग्यौँ भनेर बहिनीले फोन गरेछ। भएको कुरा म चाहिँ अब धेरै भट्याउनु पनि जान्दिनँ, लेखापढी पनि छैन होइन हजुर। अनि त्यस्तो भएर पुग्यो, पुगेपछि फोन गऱ्यो, अनि पुगेँ भन्दा हामीलाई आनन्द लाग्यो हजुर, छोरी पुग्यो छोरी ज्वाइँ भन्दा मलाई आनन्दै लाग्यो। अनि त्यति भएपछि अनि कता ज्वाइँले चाहिँ नि खोलामा लुगा धुन जा भनेर भन्नुभयो अरे। यहाँबाट मैले सबै अराउ पराउ गरेर पठाएको। अब जे खोले खायो नि फाँडो खायो नि कर्म तेरो त्यस्तै मिलेर जुलेर गरी खा नानी भनेर चाहिँ मैले एउटा नाति चाहिँ जानु मानेन नानी भएको कुरा होइन। म यहीँ बस्छु बाजे, यहीँ पढ्छु भने माइत मामालाई बस्यो हेर्नुहोस्। अनि त्यो चाहिँ मामालाई बस्यो। अनि भाइलाई लिएर अनि ज्वाइँ छोरी घर पठाएको मङ्गलबारको दिन बिहान हजुर, बिहान 8 बजेतिर गएको। अनि बुधबारको दिन चाहिँ अनि फोन गरेछ, फोन गरेपछि अनि लुगा धुनु गएछ होइन। अनि लुगा धुनु जाँदाखेरि त्यस्तो चाहिँ अनि एकछिनपछि हामी त खेतमा दाइँ गर्दै थियौँ। अनि दाइँ गरे बेला फोन एक्कासी आयो। अनि कताबाट फोन आयो भने फोन उठाउँदाखेरि यस्तो यस्तो भयो, बिरामी भयो भन्दा म नानीकै चाहिँ नि बुढीले भन्नुभयो क्या, यसरी बिरामी भयो दिदी हिजो आएको आज बिरामी भयो भनेर भन्नुभयो। अनि हिजो त्यस्तो सन्चै पठा छोरी के भएर बिरामी भयो होला भनेर हामीले उहाँबाट दाजु चाहिँले फोन गऱ्यौँ हजुर। फोन यसो त भएर दुइटै चाहिँ स्थानहरू काटिएको छ, यो के भएको, कहाँबाट के दशा बिग्रेको हो कि के भएको भनेर चाहिँ त्यही हो हजुर भनेको होइन। म चाहिँ त्यसबारेमा अब म त टाढोको टक्सरवासी परेँ नि त होइन, म त कहाँ हो कहाँ, मैले छोरी अब राम्रै होला भनेर चाहिँ पठाएँ हजुर घरमा। त्यस्तै भयो। म चाहिँ अब धेरैवटा कुरा नि भत्याउनु छैन हजुर मैले होइन। म एउटा किनभने छोरीको नाताबाट म हेर्नु आएँ हजुर होइन, मलाई मायाको उसले हो कि होइन भनेको हजुर, माया लाग्छ छोराछोरीको र म हेर्नु आएँ, कुनै डिस्टर्बको लागि म आएको होइन हजुर।
जन्माउनु भयो
हजुरले जसरी हुन्छ अपराध त हजुरले पत्तो लाउने हो नि होइन, मैले त लाउने होइन कि कसो हजुर होइन।
हजुर हो नि, साँच्चै नेपालमै पहिलोपल्ट रेकर्डै राखेको छ यो खालको घटनाले होइन, यस्तो खालको घटना घटेको छ।
त्यही त रेकर्डै राखेको
अलिकति
छ। म त बुवाको नाताले हेर्नु आएँ होइन।
तपाईँलाई कस्तो लाग्छ, ज्वाइँ र छोरीको बार बार पटक पटक सम्बन्ध पनि होइन तलमाथि भइरहेको रहेछ?
तलमाथि यसो नानी पहिले पनि थानामा परेर होइन, थानामा कागजपत्र गरेर थानाले ज्वाइँ छोरी मिल्दैन भने छोरी त बसे पनि पटक पटक ज्वाइँ आइरहोस् होइन, नाति रथा नाति छोरी यतै बसे पनि ज्वाइँ यता छोरी पछ्याउँदैन भने उतै ज्वाइँ बस्दै गरोस् भनेर पनि थानाले त्यसो पनि भनेको हजुर। पहिले पनि त्यस्तो भएको, वाद विवाद भएको होइन। अनि त्यस्तो भएर चाहिँ नि यतै चाहिँ नि अब त्यो नाति र छोरी 4 वर्षसम्म यहाँ बस्यो अरे। अनि जन्म दर्ता बनाउनु मैले उहाँ गएर बनाउँदा पनि ज्वाइँले जन्म दर्ता दिनु मानेको थिएन। अनि सबैले गर्दा जन्म दर्ता नातिलाई दिएर यहीँ स्कुल पढ्दै थियो, मेरो टक्सारमै नि नानी टक्सारमा स्कुल पढ्दै थियो। अनि चाहिँ नि पटक पटक लिनु आउनुभयो, अब पहिलेको जस्तो हुँदैन भन्दा त्यो दोर्जे नातिहरूले चाहिँ नि लो बाजे पठाइदिनु, छोरी चेली राखेर हुँदैन, पठाइदिनु, पहिले जस्तो झगडा झाइ झगडा हुँदैन, तपाईँलाई पिर मार्का हुँदैन, पठाइदिनु छोरी भनेर मैले पठाइदिएको हजुर। मेरो केही छैन, मेरो वचन त्यही हो हजुर होइन।
दिन दहाडै एउटा खोलामा लुगा धुँदै गरेको महिला होइन घर फर्केर आउने क्रममा यस्तो खालको घटना घटेको छ। तपाईँलाई कहीँ कतै कसैमाथि शङ्का भने अलिकति पनि छैन?
होइन, मलाई त शङ्का चाहिँ अब म त्यहाँको चाहिँ स्थिति म केही पनि जाने छैन हजुर अहिलेसम्म होइन। ज्वाइँसँग चाहिँ ठाडाङ ठुडुङ चाहिँ यिनीहरूको भइरहेको हो, त्यति नै।
अहिले भर्खरै तपाईँकै छोरीको मुखबाट पनि सुन्यो होइन, उहाँले त कहीँ कतै आफ्नै श्रीमानलाई पनि हो कि भन्ने खालको पनि उहाँले
ठुटु चाहिँ त्यहीबाट हो होला कि भन्ने चाहिँ एउटा शङ्का मात्रै होला होइन। त कहाँको आए, कहाँको दुश्मन आए, कहाँको चाहिँ ऊ आए होइन, त्यो चाहिँ अब हामी टाढोको मान्छे, मलाई चाहिँ थाहा पत्तो छैन हजुर। थाहा नभएको कुरा अहिले मैले सेतै केस पुलिस छ, त्यो नराम्रो कुराहरू बोलेर बताएर हुनेवाला म छैन हजुर, म चाहिँ त्यही छु होइन। अब उहाँहरूको पहिला दुश्मन को थियो के थियो अरू अरू पनि चाहिँ नि अब त्यहाँ त्यस्तो घटना हुनुपर्थ्यो, अरू नहुनु। अब अघिल्लो दिन गएको छोरी पछिल्लो दिन त्यस्तो घटना हुँदा हामीले पनि मोटो चाहिँ नि कस्तो भयो, एकै दिन अघिल्लो दिन गएको पछिल्लो दिन त्यस्तो घटना सुन्यौँ, त्यति नै, अरू चाहिँ छैन हजुर।
एकै दिनको फरकमा।
मेरो चाहिँ हजुरहरूलाई चाहिँ नि वचन मेरो त्यति हो होइन। अब उहाँहरूको भन्नु पनि मैले सकिनँ, अब त्यो कुन सतुर लाग्यो के भयो त्यो चाहिँ मलाई थाहा छैन।
तपाईँको छोरीमाथि
मैले गर्नु पनि केही छैन हजुर।
यस्तो खालको एउटा दर्दनाक घटना घटेको छ होइन।
घटेको छ, जसरी हुन्छ अपराधीहरू चाहिँ अब मैले त दिएको हजुरहरूलाई हो होइन, म त एउटा मायाले चाहिँ नि आएँ होइन, हो कि होइन हजुर?
हजुर, चाँडोभन्दा चाँडो होइन प्रहरीले यो अपराधीलाई कानुनी कटघरमा ल्याएर कडाभन्दा कडा सजाय होस्।
अपराधीलाई कानुन त्यही त कडामा भन्न कडा सजाय दिएर त्यसलाई मृत्युदण्ड चाहिँ दिनु पर्यो हजुर भेटे बेला है।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.